तपाईँलाई थाहा छ प्रभु भोजमा एउटा ठुलो शक्ति लुकिएको छ, किन प्रभु भोज चाहिँ वास्तवमा येशूको देह हो, यीशुको शरीर र यीशुको रगतको विषयमा। किनभने त्यो येशूको रगतको शक्ति र यीशुको शरीरको शक्तिलाई तपाईँले बुझ्नुभयो भने प्रिय, तपाईँको जिन्दगी साँच्ची नै भित्रदेखि बाहिर परिवर्तन हुन्छ। अनि त्यो मात्रै होइन, तपाईँको दृष्टिकोण अनि तपाईँले दिनुपर्ने आदर टोटली चेन्ज हुन्छ। पाउलले भन्छ पहिलो कोरिन्थी 11 अध्यायमा के छ भने, यो चाहिँ आदेश, यो मेरो शरीर हो होइन, तपाईँले पाउनुहुन्छ 17 देखि पढ्दै जानुहोस्। अनि पाउलले चाहिँ यहाँ 27 पदमा के भन्छ भने, परमेश्वर, अर्को शब्दमा प्रभु भोज चाहिँ अनवर्दिली भनेको छ, योग्यको नठानिकन नलिनु भन्छ, अनि यसलाई जाँचेर खानु भन्छ। यो शब्द मनपर्छ मलाई प्रिय। सुन्नुहोस्, एउटा चाहिँ पाउलले भन्छ योग्यको ठानेर खानु भन्छ, अर्को चाहिँ तपाईँलाई पाउलले के भनिरहेको छ भने हामी सबैलाई कि यसलाई जाँचेर खानु। सुन्नुहोस्, धेरै मान्छेले के भन्छ भने प्रभु भोज चाहिँ जस्ट एउटा विधि हो, हामीले पालन गर्नुपर्छ, महिनामा एकचोटि, 3 महिनामा एकचोटि होइन, अनि यता हो खाने यता जाऊ, नखाने उता जाऊ, सो एन्ड सो। तर वास्तवमा प्रभु भोज चाहिँ यीशुको शरीर र यीशुको रगतमा भाग लिनु हो। त्यसको मतलब जतिले येशू ख्रीष्टलाई ग्रहण गरेको छ उनीहरूलाई पिताले सन्तान हुने अधिकार दिएको छ, यूहन्ना 1:12 अनुसार। त्यसको मतलब जसले येशूलाई ग्रहण गरेको छ त्यो व्यक्तिले प्रभु भोज खानु लिन सक्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अर्थात् त्यो व्यक्ति नयाँ गरी जन्मेको हुनुपर्छ। तर प्रभु भोज लिँदा कसरी चाहिँ लिनु प्रिय? पाउलले के भन्छ भने ए योग्यको ठानेर लिनु भन्छ। अनि हामीले चाहिँ अर्कै के सोच्छौँ भने हामी योग्यको छौँ कि छैन त्यहाँदेखि मात्रै लिनु अरे। प्रिय, तपाईँले योग्यको छौँ कि छैन भने चाहिँ नैतिकताले ननाप्नुहोस् प्रिय, धर्म र कर्मले ननाप्नुहोस्। अनि अर्को शब्दमा के अरे यो मोसाको व्यवस्थाले जोख्नु हुँदैन हामीलाई। योग्यको रूपमा लिनु भनेको चाहिँ के हो भने चाहिँ येशूको रगत कति चाहिँ योग्यको छ, यसले पापलाई धोएर के अरे धर्मी पार्न सक्छ। येशूको शरीर कति चाहिँ योग्यको छ, यो शरीरको कोर्राको चोटले हरेक बिमारीले निको भयो। त्यो योग्यता ठानेर मात्र हामीले प्रभु भोज लिनु भने जस्ट the विधि पालन गर्नु, जस्ट एउटा हुन्छ नि अब चर्चमा एउटा नियम हो पालन गर्नु, त्यो रीतिले प्रभु भोज नलिनु भन्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यहाँ पाउलले भन्छ तिमीहरूले एक्जामिन गर्नु, यो आफू सब जाँचेर खानु। धेरै मान्छेले के सोच्छ भने जाँचेर प्रभु भोज खानु भनेको मतलब चाहिँ जाँचौँ कि कतै त मैले पाप गरेन, जाँचौँ कतै त मैले नराम्रो सोचेन र, जाँचौँ कतै त मैले के न के काम बिगारेन। यदि तपाईँले त्यसरी जाँच्यो भने प्रिय, इभन प्रभु भोज बाँड्ने व्यक्तिले पनि खानु सक्दैन, किनभने यो संसारमा कसैले पनि सक्दैन प्रिय, येशू बाहेक कुनै व्यक्ति पनि सिद्ध आफ्नो कोसिसले हुन सक्दैन। त्यही कारण पाउलले भन्छ गलातीको पुस्तकमा के भन्छ 2:21 यदि मान्छेको व्यवस्था, अर्को शब्दमा मोसाको व्यवस्थाले पापीलाई धर्मी पार्नु सकेको भए येशू ख्रीष्ट व्यर्थमा मर्नुभयो। त्यसो भए यो वचनले भन्छ, पाउलले भन्छ आफूलाई जाँचेर खानु। जाँचेर कसरी खानु? त्यसको मतलब तपाईँले आफूले येशूभित्र जाँच्नु प्रिय, यीशु बाहिर होइन। यीशु बाहिर त अन्य जातिहरू पनि छन्, यीशु बाहिर त हिन्दू दाजुभाइ दिदीबहिनी छ, यीशु बाहिर त बुद्धिस्टहरू पनि छ। त्यसो भए यीशु बाहिर के हो? यीशु बाहिर भन्नुको मतलब यिनीहरू यीशुमा छैन। अनि तपाईँ र मैले येशूलाई ग्रहण गरेको छौँ, हामी नयाँ सृष्टि हौँ भने हामीले यीशुभित्र जाँच्नुपर्छ प्रिय। तपाईँले आफूमा जाँच्नुहोस् त के देख्नुहुन्छ? यीशु बाहिर जाँच्नुहोस्, तपाईँले आफूलाई पापी देख्नुहुन्छ। तर यीशुभित्र जाँच्नुहोस् त तपाईँले के देख्नुहुन्छ? तपाईँलाई धर्मी देख्नुहुन्छ। तपाईँले आफूभित्र जाँच्नुहोस् त प्रिय, यीशु बाहिर तपाईँले के देख्नु? आफूलाई अयोग्य देख्नुहुन्छ। तर यीशुभित्र पसेर आफूलाई जाँच्नुहोस् त तपाईँले योग्य देख्नुहुन्छ। फेरि यीशु बाहिर आएर आफूलाई जाँच्नुहोस्, तपाईँले देख्नुहुन्छ रोगी देख्नुहुन्छ। तर यीशुभित्र तपाईँले जाँच्नुहोस्, तपाईँले स्वस्थ देख्नुहुन्छ। यीशु बाहिर फेरि जाँच्नुहोस् आफूलाई, तपाईँले के देख्नुहुन्छ? तपाईँले आफूलाई श्रापित देख्नुहुन्छ। तर यीशुभित्र जाँच्नुहोस् त तपाईँले आफूलाई आशिषित देख्नुहुन्छ। त्यही कारणले गर्दा प्रभु भोज खाँदाखेरि प्रिय, हामीले यसको भ्याल्यु जानेर खानु अरे। यो ख्रिस्टको शरीर हो, ख्रिस्टको रगत हो, यसले त हरेक पापी धर्मी भएको छ, यो शरीरले त हरेक रोगहरू निको भएको छ। अनि त्यसरी अनि यीशुभित्र जाँच्नु, किनभने हामी यीशुमा छौँ। किनभने तपाईँलाई थाहा छ, यो दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टभित्र छ भने त्यो नयाँ सृष्टि भन्छ। ख्रिस्ट बाहिर छ भने त पुरानै सृष्टि, तर भित्र छ भने मात्रै नयाँ सृष्टि। जसरी नुहको बेलामा त्यो संसार पानीले नष्ट भयो, पानी जहाजभित्र पस्ने बाँचेको थियो, त्यसरी नै प्रिय आज येशू ख्रिस्ट त्यो जहाज जस्तै हुनुहुन्छ। जहाजभित्र हामी छौँ, त्यसको मतलब येशूभित्र हामी छौँ प्रिय। त्यही कारणले गर्दाखेरि त्यो चाहिँ अनुग्रह, त्यो चाहिँ बाटो परमप्रभुले हाम्रो निम्ति दिनुभएको क्या, किनभने उहाँले हामीलाई माया गरेर। त्यही कारणले गर्दा जहिले पनि तपाईँले प्रभु भोज लिनुहुन्छ नि, निर्धक्क को रूपमा लिनुहोस् प्रिय, आफूलाई जाँचेर होइन प्रिय, आफूलाई यीशुभित्र जाँचेर लिनुहोस्। अनि त्यो प्रभु भोजको एउटा वर्थ भ्याल्युलाई थाहा गरेर लिनुहोस्। तपाईँको जिन्दगीमा अचम्म रीतिले तपाईँले आशिष देख्नुहुन्छ, छुटकारा देख्नुहुन्छ प्रिय। तपाईँले देख्नुहुन्छ शैतानको बन्दहरू नष्ट भएको। एकजना पास्टर बुवाले मलाई फोन गर्नुभयो अनि भन्नुभयो उहाँको मिसेसलाई क्यान्सर लागेको रहेछ। डक्टरले भन्नुभयो कि 3 महिना बाँकी छ, 3 महिनाको भित्रमा तपाईँको जिन्दगी नष्ट हुन्छ, जे खानु छ खानुहोस् भनेर। त्यति बेला त्यो पास्टरले मलाई भन्नुभयो म के गरौँ? त्यहाँदेखि मैले त्यो पास्टर बुवालाई भने तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ प्रभु भोजको विषयमा म तपाईँलाई अलिकति भन्छु। प्रभु भोजमा यति शक्ति छ, येशूले कोराको चोट खानुभयो, त्यो कोराको चोट खाएर हाम्रो बिमारीहरू निको भयो। अनि त्यो प्रभु भोज चाहिँ येशूको शरीर हो। जब त्यो सोचेर, त्यो सत्यतालाई बुझेर जब तपाईँले खानुहुन्छ, तपाईँको मिसेसलाई पनि दिनुहुन्छ, त्यसले चङ्गाइ ल्याउँछ। तपाईँलाई थाहा छ 3 दिन त्यो पास्टर पास्टरनी सँगै मिलेर उनीहरूले प्रभु भोज खायो। अनि म तपाईँलाई भन्न चाहन्छु त्यो पास्टरनीले अब त्यसै उसको अब पिसाबबाट दुई खेप यस्तो नराम्रो पदार्थहरू बग्यो भन्छ प्रिय, बाक्लो चिज खुन सरेको। त्यहाँदेखि तपाईँलाई थाहा छ त्यो पास्टरनी चट्टै भयो। आज त्यो पास्टरनी आमा क्यान्सरबाट टोटली निको भएर ख्रिस्टको महिमा गरिरहेको छ। मैले भन्न चाहेको कुरा चाहिँ के छ भने प्रिय, प्रभु भोजमा ठुलो शक्ति छ। प्रभु भोज लिँदाखेरि प्रिय आफ्नो दिमागले जाँचेर होइन, यीशुभित्र जाँचेर लिनुहोस्। अनि म तपाईँलाई भन्न चाहन्छु त्यो तपाईँको अधिकार हो, किनभने येशूमा तपाईँ धर्मी हुनुहुन्छ, येशूभित्र तपाईँ पवित्र हुनुहुन्छ, येशूभित्र तपाईँ योग्य हुनुहुन्छ, येशूभित्र तपाईँ क्षमा पाएको व्यक्ति हुनुहुन्छ, अनि येशूभित्र तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। येशूले तपाईँलाई आशिष दिउन्। आमेन।